गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। नेशनल रिपब्लिक नेपाल NRN जिल्ला नगर कमिटी गोर्खाको आयोजनामा 31औं विश्व मूलवासी दिवस कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा नेशनल रिपब्लिक नेपाल गोर्खाका अध्यक्ष आकाश राणा मगरको अध्यक्षतामा प्रमुख अतिथि केन्द्रीय कमिटी भाइस प्रेसिडेन्ट डाक्टर कल्पना थापा मगर, विशिष्ट अतिथि केन्द्रीय कोषाध्यक्ष केशु राजकोटी, नारी उपकमिटी वडा नम्बर 13 का अध्यक्ष धनकुमारी गुरुङ, प्रदेश सदस्य नेपबहादुर गुरुङ, रेशम गुरुङ, केन्द्रीय सदस्य कृष्ण बहादुर तामाङ, बारपाक सुलीकोट गाउँपालिका अध्यक्ष विष्णुमाया गुरुङ लगायत राष्ट्रिय कलाकार सहित उपस्थित भई विभिन्न बाजा गाजा र नृत्य सहित कार्यक्रम भव्य र सभ्य साथ सम्पन्न भएको जानकारी नारी उपकमिटिका अध्यक्ष मीना थापा मगरले बताउनु भएको छ। बाँकी भिडियोबाट।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
आज 31औं मूलवासी दिवस कार्यक्रमका सभाध्यक्षज्यू, यसै गरी आजका विशिष्ट अतिथिज्यू र ड्यासमा आसीन अतिथिगण, यस कार्यक्रमलाई सुरक्षा दिनको निम्ति खटिनुभएका सुरक्षाकर्मी मित्रहरू लगायत पत्रकार साथीहरू र विभिन्न जिल्ला सभा, प्रदेश सभा, गाउँपालिका, वडा सभाबाट उपस्थित प्रतिनिधिज्यूहरू र आजको यो 31औं विश्व मूलवासी दिवसलाई भव्य र सभ्यको रूपमा सफल पार्नको निम्ति यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेशनल रिपब्लिक नेपाल केन्द्रीय सभा काठमाडौँको तर्फबाट हार्दिक क्रान्तिकारी जय मूलवासीको स्यालुट टक्राउन चाहन्छु। सम्पूर्णमा जय मूलवासी, जय मूलवासी, जय मूलवासी। धन्यवाद छ। आज अत्यन्तै खुसी लागिरहेको छ। गोर्खा जिल्लाको यो सुन्दर नगरी स्थानमा यस आज तमु समाज हलभित्र 31औं मूलवासी दिवस कार्यक्रम सञ्चालन भइरहेको छ र वास्तवमा आज हामीले विश्व मूलवासी दिवस कार्यक्रमलाई भव्य र सभ्य रूपमा मनाउने जमर्को गर्दै आज यस कार्यक्रमको अन्तिम अन्तिम घडीमा छौँ। र खासमा तपाईँ हामी आज यो देश नेपालको मूलवासी मङ्गोल भनिरहँदाखेरि मूलवासी हामी कसरी हुने, किन हुने, कसरी मूलवासी बनियो, किन मूलवासी बनियो, यो कुरालाई जबसम्म हामीले बुझ्न सक्दैनौँ तबसम्म तपाईँ हामी कहिले पनि हामी जागरुक हुन सक्दैनौँ। पहिलो कुरा त तपाईँ हामीले बुझ्नुपर्छ, आज हामी विश्व मूलवासी दिवस किन मनाइरहेका छौँ। आज मूलवासीहरूले, विश्वका मूलवासीहरूले आफूले आफूलाई मूलवासी भनेर चिनेको पनि 31औं वर्ष भइसकेछ। तर नेपालका मूलवासीहरू अझै पनि जनजाति भन्दै हिँडिरहेको देख्दा अत्यन्तै दुःख लाग्छ। हामी भनिरहेका छौँ, विगत 10 वर्षदेखि नेपालका मूलवासीहरूलाई जगाउनको निम्ति, जागरुक बनाउनको निम्ति र चेतना छर्नको निम्ति हामीले निरन्तर प्रयास गर्दै आजको दिनसम्म आइरहेका छौँ। तर पनि आज तपाईँ हामी आज 31औं मूलवासी दिवस मनाइरहँदा, 31 वर्षको यो समय अवधि विश्व मूलवासी दिवस मनाइरहँदा तपाईँ हामीले आज अझै आफूले आफूलाई मूलवासी हो या जनजाति हो भन्ने कुरा चिन्न सकिरहेका छैनौँ। यो दुःखको कुरा हो। तपाईँ हामी यहाँ जति उपस्थित छौँ, सायद मलाई लाग्छ यहाँ उपस्थित हामी मध्ये पनि केही साथीहरूलाई मात्र आज मूलवासी दिवसको महत्त्व थाहा होला। अन्तत केही साथीहरूलाई थाहै नभएको पनि हामी यहाँ उपस्थित भएका छौँ। त्यसकारणले यहाँ जति उपस्थित हुनुहुन्छ सम्पूर्णलाई आज मूलवासी दिवस के हो, किन मनाइन्छ, मूलवासी भनेको के हो, जनजाति भनेको के हो, आप्रवासी भनेको के हो, यी कुराहरूमा प्रश्न हुनुपर्छ भन्ने लाग्छ। र आज हामीले यही कुरालाई प्रश्न पार्नको निम्ति चुनाव चिन्ह मौरी लिएर अगाडि बढेको छ। र हामी के बुझ्नुपर्छ भन्दा मूलवासी हुनको निम्ति आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति, वेशभूषा जगेर्ना हुनु जरुरी छ। यी कुराहरूलाई सुरक्षित साथ बचाइराख्नु जरुरी छ। जो समुदाय, जुन हुँदैन, ती समुदायहरू मूलवासी बन्न सक्दैनन्। तपाईको आज संयुक्त राष्ट्रसङ्घले मूलवासी हुनलाई के के कुराहरू हुनुपर्छ भन्ने कुरा समेत त्यो कुरालाई प्रष्ट रूपमा प्रस्ताइदिएको छ। तपाईँ हामी आज नेट सञ्जाल चलाइरहेका छौँ। नेट सञ्जाल मार्फत पनि आज हामीले विश्व मूलवासीहरूका, विश्वभर छरिएर रहेका मूलवासीहरूको हक अधिकार र अस्तित्व के हो भन्ने कुरा प्रष्ट रूपमा बुझ्न सक्छौँ हामीले। किनभने तपाईँ हामीले आज विभिन्न फेसबुक चलाउँछौँ, टिकटक चलाउँछौँ, नेट सञ्जालको दुनियाँमा आज हामी रमाइरहेका छौँ, तर आफूले आफूलाई चिन्न सकिरहेका छैनौँ। यसको मतलब मूलवासीको परिभाषा राम्रोसँग बुझ्न सकिरहेका छैनौँ। तसर्थ आज हामीले 21औं विश्व मूलवासी दिवस मनाइरहँदा मूलवासी किन हुनुपर्ने, कसरी हुनुपर्ने, मूलवासी हुनुको आधारहरू के के हुन्, यो कुरालाई हामीले बुझ्नुपर्छ। मूलवासी बन्नको निम्ति जो समुदायको आफ्नै भाषा, धर्म, लिपि, संस्कार, संस्कृति, वेशभूषा लगायतका यी जति पनि एउटा संरक्षित रूपमा र निरन्तर रूपमा अगाडि बढाउँदै त्यसलाई सुरक्षितका साथ अगाडि बढाउँदै व्यावहारिकतामा लागू गर्दै आएको छ, ती समुदाय भनेको नै के हो त? मूलवासी हुन्। त्यो राष्ट्रका, त्यो देशका मूलवासी भनेर चिनिन्छ। त्यस कारणले आज हाम्रो देश नेपालमा पनि विभिन्न जिल्लामा, प्रदेशमा, स्थानीय तहमा आज भाषाका कुराहरू गरिन्छन्, संस्कार संस्कृतिका कुराहरू जोगाउनेका कुराहरू गरिन्छन्। भाषा जोगाउनको लागि प्रशिक्षणको चाहिँ त्यो योजनाहरू बनाएर अगाडि बढिरहेको छ। त्यस कारणले तपाईँ हामीले आफूले आफूलाई चिन्नको लागि पहिलो कुरा तपाईँ हामीले आफ्नो भाषालाई बिर्सिनु हुँदैन, धर्मलाई बिर्सिनु हुँदैन, संस्कार संस्कृतिलाई बिर्सिनु हुँदैन र आफ्नो वेशभूषालाई बिर्सिनु हुँदैन। तब मात्र तपाईँ हामी मूलवासीको क्याटेगोरीमा हामी लिस्टमा, त्यो लिस्टमा हामी के हुन्छ त स्थापित हुन सक्छौँ। त्यस कारणले नेपालमा रहेका 80% मूलवासीहरूले आफूले आफूलाई चिन्न नसकेकै कारण आज यो देशका मूलवासीहरू आज किरा फटेङ्ग्रा जस्तै मानवीय अधिकारबाट वञ्चित भइरहेका छन्। मानव अधिकार पूर्ण रूपमा लागू भएको छैन र त्यो मानव अधिकारहरू व्यावहारिक रूपमा लागू हुन सकिरहेको छैन। त्यस कारणले तपाईँ हामी यो देशका मूलवासीहरू अब जाग्नुपर्छ, जागरुक हुनुपर्छ, चेतना हुनुपर्छ। आफ्नो भाषा, धर्म, संस्कार, लिपिहरू के के हुन् भन्ने कुरामा हामीले चेतनशील बन्नुपर्छ। जबसम्म यी कुरालाई हामीले बिर्सिँदै जान्छौँ र यो कुरालाई हामीले वास्ता गर्दैनौँ, व्यवस्था गर्छौँ भने हामी कहिले पनि त्यो मूलवासीको लिस्टमा हामी रहन सक्दैनौँ। त्यस कारणले हामीले आफूले आफूलाई मूलवासी हुन के हुनु पर्दो रहेछ भन्ने कुरा प्रष्ट रूपमा आजको यो सभाबाट पक्कै पनि बुझेर जानुहुनेछ भन्ने मलाई आशा र विश्वास लागेको छ। अर्को कुरा, आज यो 31औं मूलवासी दिवस मनाइरहेका छौँ। 31औं मूलवासी दिवसको सुरुवात कसरी भयो, किन भयो र कसले गरे, यी कुरालाई बुझ्नु जरुरी छ। हामी चाहिँ कुनै पनि कार्यक्रममा उपस्थित हुन्छौँ त केही कुरा, केही ज्ञान र शिक्षा लिनको लागि हुन्छौँ जस्तो लाग्छ मलाई। तसर्थ आजको यो कार्यक्रममा उपस्थित महानुभावहरूले केही कुरा सिकेर जानुहुनेछ भन्ने मलाई आशा लागेको छ। विश्व मूलवासी दिवस सन् 1994बाट सुरु भएको छ। साउथ अफ्रिकाका ग्वाटेमालाको रेगोबेटा मेन्चु भन्ने एउटा लेडिजले यो आवाजलाई अगाडि उठाउँदै आइरहेको हामीले प्रष्ट रूपमा, प्रमाणित रूपमा हामी पढ्न पाउँछौँ र लेखेको हामीले बुझ्न सकिन्छ। साउथ अफ्रिकाको ग्वाटेमालामा त्यति बेलाको समय 1960देखि 1996सम्म एउटा भीषण लडाइँ अथवा त्यहाँनिर लडाइँ एउटा परिरहेको थियो र त्यो अवस्थामा रेगोबेटा मेन्चु चाहिँ उहाँको त्यो स्थानमा जुन भीषण एउटा झगडा भयो अथवा त्यहाँनिर लडाइँ पर्यो र उहाँ त्यहाँका मूलवासीहरू पीडित भएको, हत्या भएको, दुखी पीडित भएको उहाँले धेरै त्यहाँका मूलवासीहरूलाई देख्नुभयो र उहाँले आफ्नो ज्यान बचाउनको निम्ति तपाईँको मेक्सिको गएर उहाँले आफ्नो ज्यान बचाउनु भयो, जो रेगोबेटा मिन्चु भन्ने हुनुहुन्छ, नामक एउटा लेडिज हुनुहुन्छ र उहाँले आफ्नो ज्यान बचाउनलाई मेक्सिको जानु परेको थियो। र त्यो अवस्थामा त्यहाँका मूलवासीहरूलाई अति नै हत्या गर्नेदेखि लिएर पीडित अवस्थामा पारिसके पछाडि अब यहाँका पीडित र एउटा हत्या गरिएका यी समुदायहरू, यी मूलवासी समुदायहरूको हक अधिकार र अस्तित्वलाई सुनिश्चित गर्नुपर्छ र त्यो सुनिश्चित गर्नको निम्ति मैले आवाज उठाउनु पर्छ भनेर एउटा सशक्तिकरण महिलाको उहाँले आवाज उठाउनु भयो र ती महिलाहरूलाई चाहिँ त्यहाँनिर त्यो एउटा सङ्गठनमा आबद्ध बनाउनु भयो, जसको कारणले उहाँले चाहिँ यो आन्दोलनलाई व्यापक रूपमा अगाडि निरन्तरता दिँदै अगाडि जानुभयो, जसको कारणले आज विश्वभरि नै मूलवासी दिवस भनेर आज हामी मनाउँदै आइरहेका छौँ। एउटा लेडिजले विश्वभरिको मूलवासीहरूलाई जगाउने काम, प्रेरणादायी काम र सशक्तिकरण काम गर्न सक्दो रहेछ भनेर आजको यो विश्व मूलवासी दिवस मनाइरहँदा रेगोबेर्ता मिन्चु जुन लेडिज हुनुहुन्छ उहाँलाई हामी बिर्सिरहन सक्दैनौँ। तसर्थ उहाँको यो योगदान, उहाँले गर्नुभएको त्यो समय अवधिको योगदानले आज तपाईँ हामीलाई जागरुक बनाएको छ, चेतनशील बनाएको छ। हामी पनि जाग्नु पर्दो रहेछ भन्ने कुरा, हामी पनि मूलवासीहरूले आफ्नो अधिकार र अस्तित्वको निम्ति हामी आफ्नो आवाजहरू उठाउनु पर्दो रहेछ, चेतनशील बन्नु पर्दो रहेछ भनेर आज हामीले त्यो खालको उहाँबाट यो प्रेरणा पाएर आज हामी निरन्तर रूपमा हामी अगाडि बढिरहेका छौँ। र विश्व मूलवासी दिवस मनाइरहँदाखेरि विश्व मूलवासी दिवसको हक अधिकारहरू उहाँ संयुक्त राष्ट्रसङ्घले चाहिँ सुनिश्चित गरिदिइसकेको छ। हामीले त्यो कुराहरू पढ्न पाउँछौँ। यहाँनिर त्यसको व्याख्या र वर्णन गर्ने हो भने हामीलाई धेरै समय लाग्न सक्छ। तसर्थ म छोटकटमा तपाईँलाई चाहिँ मैले यो कुराहरू जनाइरहेको छु। समय अत्यन्तै छोटो छ, त्यस कारणले गर्दाखेरि विश्व मूलवासी दिवसको जुन सम्मेलन असली रूपमा यो देशको मूलवासी मङ्गोल हुँदा हुँदै पनि केही शासक वर्गले उहाँहरूलाई चाहिँ नक्कली नाम दियो यो देशका मूलवासीलाई, र उहाँहरूलाई जे सिकाइयो त्यही रूपमा सिक्दै आज आदिवासी जनजाति दिवस मनाउँदै उहाँहरू हिँड्नु भएको छ। वास्तवमा भन्ने हो भने उहाँहरूको त्यो गल्ती होइन, कमजोरी होइन। कमजोरी कसको हो त भन्दा जसले राज्य सत्ताको जिम्मेवारी अँगालेको हुन्छ, जुन पार्टीले, जुन राजनीतिक दलले यो देशको राज्य सत्ताको जिम्मेवार वहन गर्छु भनेर जनताको भोट दिएर त्यो सांसदमा पुगेको हुन्छ, तिनीहरूको नै यो कमजोरी हो मैले भन्न चाहन्छु। किनभने माथिबाट नै, केन्द्र तहबाट नै त्यस्तै तरिकाको स्कुलिङ गरेर तल्लो स्थानीय तहसम्म पठाइन्छ र त्यही रगतमा पठाइन्छ, जसको कारणले आज यथार्थ र सत्यता कुनै पनि राजनीतिक दलले नसिकाएको कारणले आज नक्कली नाम हामीले भिरेर, हाम्रा मूलवासीहरूले नक्कली नाम भिरेर आज अगाडि बढ्न बाध्य भइरहेको छ। त्यस कारणले हामी यहाँ यो देश नेपालमा जसले चाहिँ एउटा देशको राज्य सत्तालाई सम्हाल्नको निम्ति, जिम्मेवारी वहन गर्नको निम्ति यो देशको जनताहरूको मतलाई बटुलेर त्यो सांसद भवनमा छिर्नु भएको छ, त्यहाँनिर जिम्मेवारी वहन गर्छु भनेर पुग्नु भएको छ। उहाँहरूलाई हाम्रो खबरदारी छ र हाम्रो आह्वान पनि छ कि यो देशको मूलवासीलाई मूलवासी भन्न दिनुपर्छ र लेखिनुपर्छ। यदि यसै गरी नै आजसम्म 465 वर्षभन्दा लामो समयसम्म आज हामीले मूलवासीलाई मूलवासी भन्न सकिरहेका छैनौँ, लेख्न सकिरहेका छैनौँ। अझै पनि यो कुरालाई निरन्तर रूपमा यसै गरी हामीले नक्कली नामाकरण गरेर झुटा आश्वासन दिएर यस्ता खालका कूटनीतिहरू र रणनीतिहरू चालिन्छन् भने अब यो देशका मूलवासीहरू सुत्ने छैनन्। यो देशका मूलवासीहरू अब जागरुक हुनेछन् र आफ्नो हक अधिकार र अस्तित्वको निम्ति विभिन्न जतिसुकै बाधा व्यवधान आए तापनि आफ्नो अधिकार र अस्तित्वको निम्ति उहाँहरूले ज्यानको बाजी लगाएर आफ्नो अधिकारको निम्ति अब लड्न अगाडि बढ्नेछन्। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब बुझ्नुपर्छ कि हामी मूलवासी हुँदाहुँदै पनि हामीलाई जनजाति बनाइसके पछाडि अब हामी कदापि पनि त्यस्ता झुटा आश्वासन, झुटा नामाकरणमा हामी लाग्नु हुँदैन भन्ने कुरा हामीले प्रष्ट रूपमा बुझ्न सक्नुपर्छ। यो कुरा तपाईँहरूलाई मैले चाहिँ जानकारी गराउन चाहेँ। र मूलवासीहरूको अधिकार अन्तर्गत के के पर्छन् त भन्ने कुराहरू तपाईँहरूलाई सायद केही थाहा हुन सक्छ। र मूलवासी भन्ने बित्तिकै यहाँका मालिक हो, यो देश नेपालको मालिक भनेर चिनिन्छ मूलवासी भन्ने बित्तिकै। भने मूलवासीको अधिकार के हो त भन्ने कुरालाई पनि हामीले जान्नुपर्छ। मूलवासीको अधिकार भनेको पहिलो कुरा जल, जमिन, जङ्गल यहाँका मूलवासीहरूको अधिकार हो। कुनै पनि राजनीतिक दल, कुनै पनि विदेशबाट भित्रिएर राज्य सत्तामा पुगेका नेतागण, कुनै पनि लिडर र कुनै पनि राजनीतिक दल राज्य सत्तामा पुगे तापनि यो देशको मूलवासीको हक अधिकार र अस्तित्वलाई निमिथ्यान गर्न पाइने छैन। र कुनै पनि जल, जमिन, जङ्गल र यी स्रोतहरूलाई सदुपयोग गर्नको निम्ति, प्रयोग गर्नको निम्ति यदि चाहेको खण्डमा यो देशको मूलवासीलाई सोधिनु पर्नेछ भनेर संयुक्त राष्ट्रसङ्घले नै मूलवासीको अधिकारको विषयमा 46वटा बुँदागत रूपमा प्रष्ट रूपमा लेखेको छ। तपाईँ हामीले अब बुझ्नु जरुरी छ। यहाँका मूलवासी जति पनि महानुभाव हुनुहुन्छ, यो देश नेपालका मूलवासी समुदायहरूले अब त्यो अधिकार के हो त भन्ने कुरा बुझ्नु जरुरी छ। मूलवासीको अधिकारहरू मध्येमै के पर्छन् भन्दा जुन देशको मूलवासी हो, इक्जाम्पल नेपालका मूलवासी।
निःशुल्क रूपमा स्वास्थ्य शिक्षा पाउनुपर्छ। निःशुल्क रूपमा उनीहरूले चाहिँ यो स्वास्थ्य शिक्षालाई चाहिँ उपभोग गर्न पाउनुपर्छ र व्यावहारिकतामा लागू हुन पाउनुपर्छ। तर आज हामीले चाहिँ यहाँ मूलवासीले पाउनुपर्ने अधिकार आप्रवासीले पाइरहेको छ। आप्रवासीले पाउनुपर्ने अधिकारलाई आज मूलवासीहरूलाई चाहिँ बिल्ला भिराएर ती अधिकारमा वञ्चित गरेर राखेको अवस्था हामीले महसुस गर्न पाउँछौँ। तपाईँ हामीले आज एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, घन्टी के केमा तपाईँ स्थानीय तहमा तपाईँ हाम्रै मान्छे छ, मगर, गुरुङ, राई, लिम्बू अर्थात् यो देशको मूलवासीहरू छन्। तर तिनीहरू भनेको के राखेको छ त भन्दाखेरि एउटा जुन माछालाई मार्नुको निम्ति बल्छीको आवश्यकता पर्छ र त्यो बल्छीमा जब माछालाई मनपर्ने मिठो खानेकुरा त्यहाँ बल्छीमा झुन्डाइन्छ भने तब मात्र माछा आउँछ क्या, माछा पर्छ। त्यस कारणले नेपालको राजनीतिमा यो देशका मूलवासीहरूलाई बल्छीको माछा बनाइएको छ र त्यो बल्छीको आहार बनाइएको छ, जो कि माछालाई मनपर्ने आहार भनेको यो देशका मूलवासीहरू हुन्। मूलवासीको भोटलाई लैजानको निम्ति त्यो माछा बल्छीको आहार बनाइएको छ, त्यो बल्छीमा झुन्डाइएको छ र त्यो बल्छीमा झुन्डाइदिइसके पछाडि अर्थात् स्थानीय तहमा तपाईँ हाम्रा मूलवासीहरूलाई उठाइदिइसके पछाडि त्यहाँनिर हाम्रो भोट जान्छ र त्यस पछाडि अन्तिममा हामी केन्द्रमा हेरौँ भने कुनै पनि पार्टीको एउटा मूलवासीको लिडरलाई देखाउनुहोस्, कोही छ? एउटा पार्टीको मूलवासीको लिडर कोही देख्नुहुन्छ तपाईँले? पार्टीको एमालेको केन्द्रको प्रेसिडेन्ट अथवा केन्द्रीय अध्यक्ष को हो? केपी ओली होइन? के भन्छ माओवादीको केन्द्रीय अध्यक्ष को हो? प्रचण्ड होइन? त्यसै गरी अरूको हेर्नुहोस्, काङ्ग्रेसको हेर्नुहोस्, घन्टीको हेर्नुहोस्, घन्टीको रवि लामिछाने होइन? आज हाम्रो मान्छेहरू घन्टी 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 भन्दै हिँड्छ क्या। घन्टीको को हो? माथिको केन्द्रको हेर्नुहोस् न, स्थानीय त किन हेर्ने? त्यस कारणले गर्दाखेरि हामीले के बुझेका छौँ त भन्दाखेरि हामीले धेरै पटक प्रयास गऱ्यौँ र हामीले चान्स दिएका हौँ। 465 वर्षसम्म यो देशका मूलवासीहरूले जति पनि पार्टीहरू खोलिए, जति पनि नेताहरू जन्म भए नेताहरूका र जति पनि राज्य सत्तामा सांसदको रूपमा अगाडि खडा भएर जनताको अधिकार र अस्तित्वलाई सुनिश्चित गर्नको निम्ति खडा भएर उहाँहरू अगाडि लाग्नुभयो। तर 465 वर्ष बितिरहँदा पनि यो देशको मूलवासी मङ्गोलहरूको आवाजलाई उठाउन नसक्नुको कारण के छ? यसको कारण हो यो देशमा जति पनि राजनीतिक दलका नेताहरू भए, जति पनि राजनीति गर्छु भनेर देशलाई बचाउँछु भनेर केन्द्र लेभलमा उहाँहरू चाहिँ जिम्मेवारी बोकेर जानुभयो, उहाँहरूलाई यो देशको माया छैन, उहाँहरूलाई यो देशको मूलवासीहरूको माया छैन, उहाँहरूलाई यो देशको मूलवासीहरूको हक अधिकार र अस्तित्वलाई सुनिश्चित गर्छु भन्ने त 1% पनि उहाँहरूको मनमा छैन। त्यस कारणले यो देशको स्थिति यो भएको छ। तपाईँ हामीले यो देश, यो देशका मूलवासीहरूको भूमि हो। यो देशको विकास गर्नु छ भने, यो देशको माया छ भने, यो देशको माटो छ भने र यो देशका मूलवासीहरूको अधिकार र अस्तित्वलाई सुनिश्चित गर्दै यो देशमा बसोबास गर्ने सम्पूर्ण मानव समुदायहरूको अधिकार र अस्तित्वलाई सुनिश्चित गर्ने हो भने अब नेशनल रिपब्लिक नेपालले मात्र गर्न सक्छ, अरू कुनै पनि पार्टीले गर्न सक्दैन। किनभने कारण पनि हामी बताइदिन्छौँ। कारण किन सक्दैन भन्दाखेरि आजसम्म हामीले आजसम्म अवसर दियौँ त हैन। काङ्ग्रेस पार्टी खोल्यो, एमाले पार्टी खोल्यो, राप्रपा खोल्यो, लास्टमा भएन भनेर माओवादी पार्टी खोल्यो। माओवादीमा 17,000 यो देशका मूलवासीहरूले बलिदान दिएका छन् आफ्नो भावी सन्ततिलाई यो देशको मालिक बनाउनको निम्ति र यो देशका मूलवासीहरूले पनि अधिकार र अस्तित्व सुनिश्चित हुन्छ भन्ने त्यो खालको आशा र विश्वास गरेर माओवादीमा गएका हुन् र 17,000ले ज्यान गुमाउनु परेको छ, बलिदान दिनु परेको छ र 5,000को जिम्मेवारी म लिन्छु भनेर प्रचण्ड माओवादीका अध्यक्ष, केन्द्रीय अध्यक्ष नै बोल्नु भएको छ। त आज खै त पाएको खै? र आज अन्तिममा फेरि घन्टी पनि जन्मिँदैछ रवि लामिछानेको पार्टी, र त्यो पनि उही बाबुको सन्तान हो, छोरा नाति हो। यो जति पनि नेपालको राजनीतिक दलहरू आजसम्म जन्म भए, आजसम्म उनीहरूले काम गरे र गर्छु भन्दै अगाडि बढे, यी सबै एउटा कम्पनीको के हो त विभिन्न शाखाहरू हुन् भनेर हामीले चिनेका छौँ। होइन भने, यदि शाखा होइन भने आज किन यो देशलाई कुनै पनि राजनीतिक दलको चाहिँ नेताले जिम्मेवारी लिएर त्यहाँ त्यो संसद भवनमा बसिसके पछाडि किन यो देशको विकास गर्न सकेन पूर्ण रूपमा, किन यो देशका मूलवासीहरूको अधिकार र अस्तित्वलाई सुनिश्चित गर्न सकेन?
त्यसकारणले व्यावहारिक रूपमा हामीले यो कुराहरूलाई नदेखिसके पछाडि, महसुस गर्ने त्यो अवस्था नपाइसके पछाडि हामी परास्त भएका छौँ। यो देश मूलवासीहरूको भूमि हो। यो देश मूलवासीहरूको भूमि भइसके पछाडि यो देशको माया भनेको यो देशका मूलवासीहरूलाई मात्र रहेछ भन्ने कुरा उहाँहरूको व्यवहारले हामीले बुझिसकेका छौँ, थाहा पाइसकेका छौँ। त्यस कारणले गर्दाखेरि आज नेशनल रिपब्लिक नेपाल एउटा राजनीतिक सङ्गठन जन्मन बाध्य भएको छ र आज नेशनल रिपब्लिक नेपालले आफ्नो चुनाव चिन्ह मौरी लिएर निरन्तर रूपमा देशव्यापी रूपमा अगाडि बढिरहेको छ। र हामी यो देशका मूलवासीहरूले अब बुझ्नुपर्छ, हामीले यदि मलजल गर्नु छ भने, हामीले यदि अन्नबाली फलाएर आफ्नै भकारीमा भित्र्याउनु छ भने अब आफ्नै खेतबारीलाई मलजल गरौँ, आफ्नै खेतबारीलाई खनजोत गरौँ। आजसम्म बाँझो रहेका खेतबारीहरू, आजसम्म केही बिउ फल नछरिएका खेतबारीहरू भनेको नै के हो त? यसको इक्जाम्पल कहाँ बुझ्नुपर्छ भन्दा आजसम्म यो देश नेपालमा मूलवासीहरूको राजनीतिक सङ्गठन नभएकै कारणले आज दुःख पाइरहेका छौँ र अधिकार अस्तित्वबाट वञ्चित भइरहेका छौँ। हामीले यो आवाज बोलिरहँदा यो देशभित्र बसोबास गर्ने खसारे समुदायहरू पनि हुनुहुन्छ। यो देश नेपालमा साँच्चीकै भन्नुपर्दा दुईवटा समुदायहरूको बसोबास छ। एउटा खसारे समुदाय छ भने एउटा यो देशको मूलवासी समुदायहरू छ। परस्पर रूपमा 2072 सालको संविधानले छुट्याइसकेको छ। यसमा दुविधा हुनु जरुरी देख्दिनँ मैले। त्यसकारणले खसारे समुदायहरू र यो देशका मूलवासी समुदायहरूको हक अधिकार र अस्तित्वलाई समानताको हिसाबले, स्वतन्त्रताको हिसाबले, भातृत्वको हिसाबले कानुनीगत रूपमा समानता दिनको निम्ति, भातृत्व दिनको निम्ति र समानता दिनको निम्ति आज नेशनल रिपब्लिक नेपाल जन्मेको छ। वास्तवमा भन्नु पर्दा यो देशको राजनीतिमा असली रूपमा लोकतन्त्र आज व्यावहारिकतामा आएकै छैन। आज हामीले लोकतन्त्र आयो, लिखित रूपमा आएको छ, धर्मनिरपेक्षता लिखित रूपमा आएको छ, तर पनि व्यावहारिक रूपमा अझै पनि एकात्मकवाद छ। अझै पनि यो देशमा ब्राह्मणवादले अझै पनि ध्वस्त ध्वस्त पारिरहेको छ, तहस नहस पारिरहेको छ। त्यस कारणले यो देशको राजनीतिक परिस्थितिलाई बिगार्नु र यो देशका जनताहरूको अधिकार अस्तित्वलाई सुनिश्चित नहुनु भनेकै ब्राह्मणवाद हो। ब्राह्मणवाद भन्ने बित्तिकै खसारे समुदायलाई भन्ने बुझ्नु हुँदैन। ब्राह्मणवाद यस्तो वाद हो जुन वादले मै लाउँ मै खाउँ सुख सहेल मै गरौँ भन्छ र आफ्नो स्वार्थ पूर्तिको निम्ति मात्र अधिकार र अस्तित्वलाई सुनिश्चित गर्छ। ब्राह्मणवाद यहाँका मूलवासी समुदायहरूको व्यक्तिहरूमा पनि हुन्छ भने अन्य व्यक्तिहरूमा पनि हुन्छ। ब्राह्मणवाद तपाईँ हामीभित्र पनि हुन सक्छ, अरूभित्र पनि हुन सक्छ। त्यस कारणले ब्राह्मणवादको अन्त्य सबैले गरौँ। जबसम्म ब्राह्मणवादको अन्त्य हुँदैन तबसम्म यो देश नेपालको राजनीतिमा कहिल्यै पनि सुधार आउँदैन। यो देशको राजनीतिले कहिले पनि यो देशको विकास, समृद्धि र यो देशका जनताहरूलाई सुख सुविधाहरू सुरक्षितहरू गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले यी कुराहरूलाई चाहिँ बुझ्नु जरुरी छ। र हामी आज 31औँ मूलवासी दिवस मनाइरहेका छौँ। 31औँ मूलवासी दिवस मनाइरहँदाखेरि अब हामीले बुझ्नुपर्छ, हामीले स्थानीय तहमा कुना कन्दरामा गएर हाम्रा मूलवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ बुझाउनु जरुरी छ। र जति पनि आदिवासी जनजाति भनेर आज राज्य सत्ताले केही भनौँ न आर्थिकहरू सहयोग गर्छ होला राज्य पक्षबाट, तर त्यो गर्दै गर्दा पनि हामीले असली रूपमा हामी के हो भन्ने कुरा बुझ्नु जरुरी छ। आदिवासी जनजाति भनेर हिँड्नु उहाँहरूको गल्ती होइन, कमजोरी होइन। आदिवासी जनजाति बनाइनुको गल्ती हो, कमजोरी भनेको उहाँहरूको कमजोरी हो। जसले जो शासक वर्ग जसले नेपालमा चाहिँ एउटा शासक गरिरहेको हामीले महसुस गरेका छौँ अथवा पाइन्छ अथवा हामीले बुझेका छौँ, उहाँहरूको कमजोरी हो। उहाँहरूले यथार्थ रूपमा भन्नु पर्थ्यो नि त। आज हिजोको दिनमा 2046 सालदेखि नै आदिवासी जनजातिका यी कुराहरू उठ्दै आए। त्यति बेलाको समयमा पनि मूलवासी र मङ्गोलको कुरा नउठेको होइन, तर बहुमतले पारित गर्दा आदिवासी र जनजाति शब्दलाई नै पारित गरिसके पछाडि मूलवासी भन्ने अल्पसङ्ख्यकमा परिसके पछाडि आज आदिवासी र जनजातिको यी कुरालाई चाहिँ अगाडि बढेका हुन् भन्ने कुरा परास्त रूपमा हामीले बुझ्न पाउँछौँ र लिखित रूपमा प्रमाणित रूपमा हामीले बुझ्न पाइन्छ। त्यस कारणले गर्दाखेरि हिजोको दिनमा यो देशका मूलवासीहरूले जे जति गल्ती गर्नुभयो, जे जति कमजोरीहरू गर्नुभयो, अबको समयमा आजको दिन आइपुग्दाखेरि यो समयमा अब सुध्रिनुपर्छ, सुधारिनुपर्छ र आफूले आफूलाई असली रूपमा को हो के हो भन्ने कुरा परस्त रूपमा भन्ने हिम्मत राख्नुपर्छ, त्यो भन्ने आँट राख्नुपर्छ। तर डराएर लुकलुक कामेर आफूले आफूले आफ्नो सुनिश्चित हुन सक्दैनन्। तसर्थ यो देशका मूलवासी समुदायहरूले आफ्नो अधिकार र अस्तित्वलाई सुनिश्चित गर्नको निम्ति आफ्नो आवाजहरू निरन्तर रूपमा अगाडि बढाउनुपर्छ र हामीले यो भन्दै गर्दा यो देशमा बसोबास गर्ने खसारे समुदायहरूको अधिकार र अस्तित्वलाई निमिठ्यान्ड पार्न खोजिरहेका छैनौँ। हामी किन यो कुरा आवाज उठाइरहेका छौँ त भन्दा यो देशमा बसोबास गर्दै आउनुभएका खसारे समुदायहरूले आफ्नो अधिकार र अस्तित्वलाई सुनिश्चित गरिसक्नु भएको छ। संविधानमै खसारे लेख्नु भएको छ। संविधानमै खसारे भन्नाले ब्राह्मण, छेत्री, दशनामी, गिरीपुरी, सन्यासी भनेर प्रष्ट रूपमा लेखिसक्नु भएको छ भने तर यो देशका मूलवासीहरूलाई आज आदिवासी र जनजातिमा कैद गरिएको छ। आदिवासी र जनजाति भन्नाले के बुझ्ने त भन्दा त्यहाँ पनि त लेख्न सकिन्थ्यो होला नि त, मगर, गुरुङ, राई, लिम्बू, थारू, कोचे, मेचे, धिमाल, दर्नामी, कामी, दमाई, सार्की, अगेरा बगेरा सबै छ। त्यो किन लेखिएन त भन्दाखेरि अझै पनि त्यो संविधानमै हामीलाई भुलाइएको छ, संविधानमै हामीलाई गन्जागोल पारिएको छ। त्यस कारणले कानुन भनेको यस्तो चिज हो जुन कुरा लेखेको पाइन्छ, देखेको पाइँदैन। लेखेको चिज हामीले प्राप्त गर्न सकिन्छ, लड्न सकिन्छ, कानुनीगत हिसाबमा जान सकिन्छ भने बोलेको कुराहरू भनेको भरमा हामीले कहिले पनि त्यो अधिकार र अस्तित्वलाई सुनिश्चित गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि आज नेशनल रिपब्लिक नेपाल जुन राजनीतिक सङ्गठन जन्मेको छ, त्यो सङ्गठनले यो देशमा बसोबास गर्ने सम्पूर्ण मानव समुदायहरूलाई हक अधिकार र अस्तित्व सुनिश्चित गर्दै, समानता दिँदै, लोकतन्त्रलाई पूर्ण रूपमा व्यावहारिकतामा लागू गर्दै, धर्मनिरपेक्षतालाई व्यावहारिकतामा लागू गरी सम्पूर्ण धर्मावलम्बीहरूलाई समान रूपमा समानता दिँदै र यो प्रान्तीय सरकार जुन छ त्यसले चाहिँ व्यावहारिक रूपमा चाहिँ आफ्नो गतिविधिहरूलाई व्यावहारिकतामा एउटा सकारात्मक रूपले देखाओस् भन्ने त्यो बुलन्द आवाज उठाउँदै आज देशव्यापी रूपमा अगाडि बढेको छ। र देशव्यापी रूपमा मात्र नभएर विदेशमा छरिएर रहेका आम मूलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यस सङ्गठनमा आबद्ध बनाउँदै निरन्तर रूपमा आफ्नो आवाज र आफ्नो मुद्दाहरूलाई अगाडि उठाइरहेको छ भने हामीले प्रभात सभामा रहेका मूलवासीहरूलाई पनि यो जनचेतना जगाउँदै आज हामी अगाडि बढिरहेका छौँ। तसर्थ तपाईँ हामी यो देशमा बसोबास गर्दै आएका मूलवासीहरूले अब हामी चेतनशील हुनुपर्छ, चेतना छर्नुपर्छ। जुन चेतनशील छ त्यो व्यक्तिले अरूलाई चेतना दिनुपर्छ र बुझ्न नपाएका, चेतनशील हुन नसकेका जति पनि आम मूलवासी समुदायहरू हुनुहुन्छ उहाँहरूलाई हामीले अब प्रशिक्षणको रूपमा होस् या भलाकुसारीको रूपमा होस्, हामीले यी कुराहरूमा हामीले प्रष्ट रूपमा प्रस्तावले हामी जान्नुपर्छ भनेर नै आज नेशनल रिपब्लिक नेपाल जुन राजनीतिक सङ्गठनले देशव्यापी रूपमा स्थानीय तहदेखि केन्द्र लेभलसम्म एउटा प्रशिक्षण कार्यक्रमलाई निरन्तरता दिँदै आज आइरहेको छ। त्यसकारणले तपाईँ हामी जति पनि आज हामीले मूलवासीको आवाजहरू उठाइरहेका छौँ र खसारे हाम्रा दाजुभाइ साथीभाइ महानुभावहरूले यो कुरालाई नेगेटिभ अथवा नकारात्मक रूपमा लिइदिनु हुन्न भन्ने हामीले आशा र विश्वास गरेका छौँ। किनभने हामी जो राज्य सत्ताबाट पछाडि परेको छ, जो राज्य सत्ताबाट पछाडि पारिएको छ, जो राज्य सत्ताले अधिकार र अस्तित्वबाट वञ्चित बनाइएको छ, त्यसको आवाज उठाउनु जरुरी छ। र त्यो पछाडि राज्य सत्ताबाट पछाडि परेका समुदायलाई त्यो राज्य सत्तामा समानता दिनको निम्ति यो आवाज उठाइएको हो भन्ने कुरा बुझ्नुहुनेछ भन्ने हामीलाई आशा र विश्वास लागेको छ। किनभने यो देश नेपालको आज विकास भएन भनेर आज कराइरहेको हामी देख्छौँ। ए हामी नेपाली हो, यो देशको विकास भएन, विकास गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ हामी भन्ने इक्जाम्पल उदाहरणको लागि तपाईँ हामी एउटा गाडीमा हिँड्दैछौँ भने अर्थात् एउटा बाइकमा हामी हिँड्दैछौँ भने त्यो बाइकको दुईवटा पाङ्ग्रा सबल अथवा राम्रो हुनु जरुरी छ, टायर पेन्चर हुनु हुँदैन, त्यो दुईवटै पाङ्ग्रा बराबर रूपमा गुड्नु जरुरी छ, तब मात्र हामी के हुन्छ त आफ्नो गन्तव्यमा पुग्न सक्छौँ। त्यस्तै यो देश नेपालमा बसोबास गर्ने आर्य समुदाय र मूलवासी समुदायहरू राज्य सत्ताको अधिकार र अस्तित्वमा समान रूपमा पुग्नुपर्छ, समानता दिनुपर्छ र अस्तित्वलाई समान रूपमा सुनिश्चित हुनुपर्छ, तब मात्र यो देशको विकास हुन्छ, समृद्धि हुन्छ र यो देशलाई एउटा आमूल परिवर्तन गर्न सक्छौँ। नै त भने जसरी एउटा बाइकको एउटा पाङ्ग्रा एउटा टायर पेन्चर भयो भने त्यो एउटा टायरले मात्र त्यो आफ्नो गन्तव्यमा पुग्न सक्दैन। त्यसै गरी यो देशका खसारे समुदायहरू मात्र राजनीतिक चेतनामा हाई लेभलमा पुग्ने, माथिल्लो तहमा पुग्ने र यो देशका मूलवासीहरूलाई तल एउटा जिरो लेभलमा, शून्य लेभलमा राख्ने हो भने यो देशको विकास कहिले पनि हुन सक्दैन। किनभने यो देशलाई विकास गर्नको लागि ती दुईवटा समुदायको आवश्यकता छ, बराबर हुनु आवश्यकता छ, समानता हुनु आवश्यकता छ, तब मात्र बल्ल यो देशको विकास हुन्छ। त्यसकारणले हामीले घर बनाइसके पछाडि प्लास्टर गर्नुतिर हतार होइन। देश बनेन, देश विकास भएन भनेको प्लास्टर गर्नु हो। त्यो घर बनाउँदै गर्दाखेरि त्यो जग कतिको बलियो छ, त्यो गाह्रो कतिको बलियो छ, कस्तो खालको इँटा लगाएको छ र त्यो घरको जग जब बलियो हुन्छ भने तब मात्र त्यो घर बलियो हुन सक्छ र दीर्घकालीन रूपमा त्यो टिकाउ हुन सक्छ। यदि घर बनाउँदै त्यो जग जब कमजोर हुन्छ भने त्यो घर चाहिँ त्यति लामो समयसम्म, लामो वर्षसम्म टिकाउ हुन सक्दैन। त्यसै गरी यो देशको राजनीतिक क्षेत्रलाई हेर्दा पनि यो देशका दुवै समुदायहरू, जो खसारे समुदाय र मूलवासी समुदायहरू राजनीतिक क्षेत्रमा होस्, आर्थिक क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, हरेक सामाजिक क्षेत्रमा होस्, हरेक क्षेत्रमा समान रूपमा अगाडि बढ्यो भने, समानताको हैसियतले अधिकार र अस्तित्व राज्य सत्ताले दियो भने मात्र यो देशको विकास हुन सक्छ, नभए भने हुन सक्दैन। त्यसकारणले नेशनल रिपब्लिक नेपालले आज यी मुद्दाहरूलाई बोकेर सम्पूर्ण मानव समुदायहरू लगायत यो देशमा रहेका जनताहरूको अधिकार र अस्तित्वलाई सुनिश्चित गर्नको निम्ति ती मुद्दाहरू, ती एजेन्डाहरू बोकेर आज अगाडि बढिरहेको छ। त्यसकारणले गर्दाखेरि हामीले आज यी कुराहरू उठाइरहँदाखेरि, हामीले यो कुराहरू भनिरहँदाखेरि नयाँ नौलो लाग्न सक्छ, किनभने हामीलाई राजनीतिकप्रति, राजनीतिक क्षेत्रप्रति हामीलाई चासो कहिले पनि गराइएन र त्यो राजनीतिक भनेको के हो भन्ने कुरा कहिले पनि बुझाइएन र विभिन्न ठुल्ठुला दलहरूले कहिले पनि हामीलाई राजनीतिको विषयमा सकारात्मक रूपले हामीलाई बुझाइएन, जसको कारणले आज हामी यो राजनीतिक क्षेत्रलाई हामीले बुझ्न सकिरहेका छैनौँ। राजनीतिलाई केवल फोहोरी खेलको रूपमा हामीलाई चिनाइयो, जसको कारणले हामी राजनीतिक क्षेत्रमा जान सक्दैनौँ। र वास्तवमा राजनीतिक क्षेत्र भनेको फोहोरी खेल होइन। राजनीतिक क्षेत्र अन्तर्गत रहेका लिडरहरूले नै राजनीतिक क्षेत्रलाई फोहोरी बनाएको कारणले राजनीतिक क्षेत्र फोहोरी देखिएको हो। त्यस कारणले गर्दाखेरि यस्ता फोहोर गर्ने, यस्ता फोहोरी, यस्ता धमेल ल्याउने त्यस्ता लिडरहरूलाई, त्यस्ता राजनीतिक पार्टीलाई, राजनीतिक दलका नेताहरूलाई अब यो देशका जनताहरूले बढारेर फ्याँक्नु जरुरी छ। जबसम्म राजनीतिक क्षेत्रमा हामीले यो देशका जनताहरू चेतनशील हुन सक्दैनौँ, हामीमा चेतना आउँदैन, तबसम्म हामीले सही गलत छुट्याउन सक्दैनौँ र सही नेता को हो, सही राजनीतिक पार्टी को हो, सही राजनीतिक पार्टीको लिडर को हो भन्ने हामीले चिन्नै सक्दैनौँ। हामीले देख्छौँ स्थानीय तहमा हाम्रो समुदायको देख्यौँ भने मेरो काका पर्छ, मेरो भटिस पर्छ, मेरो मामा पर्छ, त्यस कारणले मैले भोट हालेँ भन्छ। तर त्यो भोट केन्द्रमा कसको झोलामा पर्छ भन्ने कुरा हामीलाई कहिले पनि थाहा छैन। त्यस कारणले अब बुझ्नुपर्छ, चेतना आउनुपर्छ। यदि तपाईँ हामी यो देशका मूलवासीहरूको भावी सन्ततिलाई यो देशको मालिक बनाउने हो भने, यो देशमा मालिक जस्तो भएर एउटा मूलवासीको सन्तान भएर जिउने आधार त्यो प्लेटफर्म बनाउने हो भने आजको दिनदेखि नै तपाईँ हामी चाहिँ चेतनशील हुनु जरुरी छ। मूलवासीको विषयमा बुझ्नु जरुरी छ, बुझाउनु जरुरी छ, चेतना हुनु जरुरी छ। र आउने 84मा मूलवासीहरूले पनि राजनीतिक सङ्गठन खोल्ने त्यो खालको अब्बल र हिम्मत र साहसी नेताहरू अथवा लिडरहरू जन्मिसकेका छन् भन्ने कुरा बुझ्नु जरुरी छ। त्यसकारणले तपाईँ हामीले यो भन्दै गर्दाखेरि फेरि यहाँनिर खसारे हाम्रा साथीभाइहरूलाई अलिकता नकारात्मक पर्न सक्छ, त्यसमा अन्यथा नलिनुहोस्। किनभने आजसम्म यो देशका मूलवासीले खसारेले खोलेका राजनीतिक पार्टीहरूलाई भोट दिएर त्यो लेभलमा जिताइसके पछाडि अब यो देशका खसारे समुदायहरूले पनि यो देशको मूलवासीहरूले खोलेका राजनीतिक पार्टीलाई भोट दिएर जिताउनु पर्छ। किन जिताउनु पर्छ भने यो देशमा बसोबास गर्ने सम्पूर्ण मानव समुदायहरूको हक अधिकार र अस्तित्वलाई समानता, भातृत्व, स्वतन्त्रता रूपमा न्यायिक हिसाबले हक अधिकार र अस्तित्वलाई सुनिश्चित गर्नको निम्ति नै आज नेशनल रिपब्लिक नेपाल जन्मेको हो नि त। त्यस कारणले गर्दाखेरि हामी कहीँ पनि कन्फ्युज हुनु जरुरी छैन, अलमलमा पर्नु जरुरी छैन र तपाईँ हामी त्यति साह्रै नकारात्मक रूपले भन्दा पनि हामी सबै जनताहरूको अधिकार र अस्तित्वलाई सुनिश्चित गर्नको निम्ति नै अगाडि बढेको हो भन्ने कुरा बुझ्नुहुनेछ भन्ने आशा र विश्वास लिएको छु भन्दै र आजको जुन 31औँ मूलवासी दिवस हामीले सम्पन्न गर्न लागिरहेका छौँ, हामी अन्तिम अन्तिममा छौँ र पुनः यो देशका मूलवासी महानुभावहरू लगायत देश विदेशमा छरिएर रहेका हाम्रा मूलवासी महानुभावहरू लगायत गैर मूलवासी महानुभावहरूलाई 31औँ मूलवासी दिवसको पावन अवसरमा सम्पूर्णमा नेशनल रिपब्लिक नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज यो गोर्खा जिल्लाको सुन्दर नगरी स्थानमा हामीलाई एउटा पाहुनाको रूपमा निम्त गरेर यो स्थानमा बोलाउनुभयो, निम्त गर्नुभयो र यहाँ उपस्थित भएर आफूमा भएका, आफूले जानेका बुझेका र मूलवासीको विषयमा केही कुराहरू राख्ने यो प्लेटफर्म दिनुभयो। त्यसको लागि आयोजक टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै र पुनः सम्पूर्ण देशभरि छरिएर रहनुभएका मूलवासी महानुभावहरू लगायत गैर मूलवासी महानुभाव र देश विदेशमा रहनुभएका हाम्रा मूलवासी महानुभाव लगायत गैर मूलवासी महानुभावहरूमा फेरि पनि 31औं मूलवासी दिवसको, विश्व मूलवासी दिवसको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो मेरो मन्तव्यलाई यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय मूलवासी।
गोर्खा बजारकै उत्कृष्ट फेन्सी पसल, तपाईले रोजेर खोजे अनुसारको फेन्सी पसल प्रतिमा फेन्सी पसल आउनुहोला है। यहाँ गुरुङ, मगर साथै अन्य जात जातिको वेशभूषा अनुसारको ड्रेस, गरगहना पाउनुका साथै हरेक आइटमका लेडिज एन्ड जेन्ट्स कपडा सुपथ मूल्यमा पाइन्छ। साथै स्वदेशी तथा विदेशी कपडा, युके, सिङ्गापुरे लुङ्गी, टी सर्ट पाइनका साथै हरेक किसिमका ड्रेस कपडाहरू होलसेलमै पाइन्छ। प्रतिमा फेन्सी पसल, शक्तिचोक, गोर्खा। प्रोपाइटर प्रतिमा थापा मगर। Mobile number 9860075600।